नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ सात प्रदेशबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्नेछु। सो हजुरले चाहिँ भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो सुरु गर्न गइरहेको छ है त। आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, तल देखाएका मध्ये साक्षर घोषणा नभएको प्रदेश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् सुदूरपश्चिम प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये साक्षर घोषणा नभएको प्रदेश भनेको चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, कर्णाली प्रदेश है त साथीहरू। तल देखाएका मध्ये साक्षर घोषणा नभएको प्रदेश भनेको चाहिँ कुन हो त? कर्णाली प्रदेश हो भने त्यसै गरी अरू बाँकी रहेका तीनवटा प्रदेश भनेका चाहिँ साक्षर घोषणा भएका प्रदेश हुन्। कहिले भयो त त्यो मिति पनि जानौँ है त। सुदूरपश्चिम प्रदेश भनेको तपाईँको 2082 असोज कति 12 गते है त। 2082 असोज कति 12 गते चाहिँ 12 गते के भयो त साक्षर घोषणा भएको थियो सुदूरपश्चिम प्रदेश। त्यसै गरी गण्डकी प्रदेश चाहिँ कहिले त? गण्डकी प्रदेश भनेको तपाईँको 2078 असोज कति 24 गते है त। दुई हजार कति अठहत्तर, 2078 असोज कति गते त 24 गते है त। असोज कति गते 24 गते चाहिँ तपाईँको गण्डकी प्रदेश चाहिँ साक्षर घोषणा भएको थियो। त्यसै गरी लुम्बिनी प्रदेश चाहिँ कहिले त? लुम्बिनी प्रदेश भनेको तपाईँको 2082 पुस कति 13 गते है त। पुस कति 13 गते चाहिँ साक्षर घोषणा भएको थियो लुम्बिनी प्रदेश है त। अब तपाईँले चाहिँ यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि जम्मा कति पाँचवटा प्रदेश चाहिँ साक्षर घोषणा भएका छन् है त। जम्मा कति त पाँचवटा प्रदेश चाहिँ साक्षर घोषणा भएका छन्। अब ती तीनवटा चाहिँ भइहाले यसमा दिएका, अब दुईवटा भनेका चाहिँ ती कुन हुन् त्यो पनि हेरौँ है त। बाँकी रहेका अर्को भनेको चाहिँ एउटा कोशी हो, एउटा के त कोशी प्रदेश हो। यसलाई चाहिँ कहिले साक्षर घोषणा गरेको थियो? कहिले भन्दाखेरि चाहिँ 2079 भदौ कति गते, भदौ कति गते त 23 गते है त। भदौ 23 गते चाहिँ कोशी प्रदेशलाई चाहिँ साक्षर घोषणा गरेको थियो भने त्यसै गरी अर्को भनेको चाहिँ कुन छुट्यो त? बागमती प्रदेश है त। अर्को भनेको चाहिँ कुन त? बागमती प्रदेश हो। यसलाई चाहिँ कहिले घोषणा गरेको थियो त? कहिले भन्दाखेरि चाहिँ 2078 असोज कति 11 गते है त। 2078 असोज कति 11 गते चाहिँ बागमती प्रदेशलाई चाहिँ साक्षर घोषणा गरेको थियो है त। र अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि अन्तिम साक्षर घोषणा भएको प्रदेश भनेको तपाईँको लुम्बिनी प्रदेश है त। के त? अन्तिम साक्षर घोषणा भएको प्रदेश भनेको चाहिँ कुन त? लुम्बिनी प्रदेश हो भनेर चाहिँ बुझ्नु पर्यो है त। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। तल देखाएका मध्ये साक्षर घोषणा नभएको प्रदेश भनेको चाहिँ कुन रहेछ त? कर्णाली प्रदेश रहेछ। त्यसै गरी सुदूरपश्चिम प्रदेशलाई चाहिँ कहिले साक्षर घोषणा गरेको थियो त? कहिले भन्दाखेरि चाहिँ 2082 असोज कति 12 गते गरेको थियो भने त्यसै गरी गण्डकी प्रदेशलाई चाहिँ 2078 असोज कति 24 गते गरेको थियो भने त्यसै गरी लुम्बिनी प्रदेशलाई भनेको चाहिँ 2082 पुस कति 13 गते गरेको भने जम्मा कति पाँचवटा प्रदेशलाई चाहिँ साक्षर घोषणा गरेको छ। तिनवटा चाहिँ यी भइहाले, दुईवटा भनेका चाहिँ कुन बाँकी रह्यो त? एउटा भनेको चाहिँ कोशी प्रदेश, यसलाई चाहिँ कहिले गरेको थियो? 2079 भदौ 23 गते गरेको थियो भने त्यसै गरी बागमती प्रदेशलाई चाहिँ 2078 असोज कति 11 गते गरेको थियो भने त्यसै गरी अर्को तपाईँलाई चाहिँ प्रश्नमा चाहिँ के सोधिन सक्छ भन्दाखेरि चाहिँ अन्तिम साक्षर घोषणा भएको प्रदेश कुन हो भनेर सोध्यो भने चाहिँ लुम्बिनी प्रदेश हो भनेर चाहिँ बुझ्नु होला है त। ल, यति कुरा चाहिँ प्रश्नबाट चाहिँ जान्नु होला है त। प्रश्न नम्बर 2 मा रहेको छ, बागमती प्रदेशको कामकाजको भाषा नेपाली बाहेक चाहिँ कुन हो त? अप्सनमा रहेका छन् तामाङ र नेपाल भाषा, थारू, तामाङ, तामाङ र नेपाली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बागमती प्रदेशको कामकाजको भाषा चाहिँ नेपाली बाहेक चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तामाङ र नेपाल भाषा है त। कुन रहेछ त साथीहरू? तामाङ र नेपाल भाषा। यो प्रश्न चाहिँ तपाईँले अस्ति भर्खरै 2081मा कोशी प्रदेशलाई चाहिँ पाँचौँमा सोधेको प्रश्न है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, सबैभन्दा कम गाउँपालिका भएको प्रदेश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् मधेस प्रदेश, कर्णाली प्रदेश, कोशी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा कम गाउँपालिका भएको प्रदेश चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, कर्णाली र सुदूरपश्चिम प्रदेश है त साथीहरू। सबैभन्दा कम के त गाउँपालिका भएको प्रदेश भनेको चाहिँ कुन त? कर्णाली र सुदूरपश्चिम प्रदेश हो, जसमा तपाईँको 54 54वटा है त, 54 54वटा के त गाउँपालिका रहेका छन् भनेर बुझ्नु पर्यो। र त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि धेरै नगरपालिका भएको प्रदेश भनेको चाहिँ कुन त फेरि मधेस प्रदेश हो, जसमा चाहिँ कतिवटा नगरपालिका रहेका छन् त? कति भन्दाखेरि चाहिँ 73वटा चाहिँ नगरपालिका रहेका छन् भनेर बुझ्नु पर्यो। त्यसै गरी कम नगरपालिका भएको प्रदेश भनेको चाहिँ फेरि कुन त? कुन भन्दाखेरि चाहिँ कर्णाली प्रदेश है त। यो भनेको चाहिँ के त कम नगरपालिका।
कम नगरपालिका भएको प्रदेश भनेको चाहिँ कुन त? कर्णाली प्रदेश, जसमा चाहिँ 25वटा मात्र के त 25वटा मात्र नगरपालिका रहेका छन् भनेर बुझ्नु पर्यो। र त्यसै गरी अर्को तपाईँले के बुझ्नु पर्यो त? धेरै गाउँपालिका भएको प्रदेश भनेको चाहिँ कुन त फेरि? कोशी प्रदेश है त। यो भनेको चाहिँ के त धेरै गाउँपालिका, धेरै के त गाउँपालिका भएको प्रदेश हो, जसमा चाहिँ कतिवटा गाउँपालिका रहेछन् त? 88वटा चाहिँ गाउँपालिका रहेका छन् भनेर चाहिँ बुझ्नु पर्यो है त। के रहेछ त प्रश्नले सोधेको? सबैभन्दा कम गाउँपालिका भएका प्रदेश भनेको चाहिँ कुन रहेछन् त? कर्णाली र सुदूरपश्चिम प्रदेश रहेछन्, जसमा चाहिँ 54-54वटा चाहिँ गाउँपालिका रहेछन् भने त्यसै गरी धेरै गाउँपालिका भएको प्रदेश भनेको चाहिँ कोशी प्रदेश रहेछ, 88वटा चाहिँ गाउँपालिका रहेका छन् भनेर बुझ्नु पर्यो। त्यसै गरी धेरै नगरपालिका भएको प्रदेश भनेको चाहिँ मधेस प्रदेश हो, जसमा चाहिँ 73वटा रहेका छन् भने त्यसै गरी कम नगरपालिका भएको प्रदेश भनेको चाहिँ कुन त? कर्णाली प्रदेश हो, जसमा चाहिँ कति रहेका छन् त? 25वटा चाहिँ नगरपालिका रहेका छन् भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ एउटा मात्र महानगरपालिका भएको प्रदेश चाहिँ कतिवटा छन् त? अप्सनमा रहेका छन् 4 3 2 1 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। एउटा मात्र महानगरपालिका भएको प्रदेश भनेका चाहिँ कतिवटा छन् त? कतिवटा भन्दाखेरि चाहिँ 3वटा रहेका छन् है त। एउटा मात्र महानगरपालिका भएका प्रदेश भनेका चाहिँ कतिवटा रहेका छन्? 3वटा रहेका छन्। ती कुन कुन हुन् त? कुन कुन हुन् भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ कोशी प्रदेश, अर्को भनेको चाहिँ मधेस प्रदेश र अर्को भनेको चाहिँ गण्डकी प्रदेश भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी कोशीमा चाहिँ विराटनगर महानगरपालिका रहेको छ भने विराटनगर महानगरपालिका, मधेसमा चाहिँ वीरगञ्ज भइहाल्यो, मधेसमा चाहिँ कुन त वीरगञ्ज महानगरपालिका, त्यसरी गण्डकीमा चाहिँ कुन त पोखरा महानगरपालिका भनेर चाहिँ बुझ्नु होला है त। एउटा मात्र महानगरपालिका भएका प्रदेश भनेका चाहिँ कतिवटा त? 3वटा रहेका रहेछन्, कोशी, मधेस र गण्डकी। त्यसरी कोशीमा चाहिँ विराटनगर महानगरपालिका, मधेसमा वीरगञ्ज र गण्डकीमा चाहिँ पोखरा महानगरपालिका चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ दुईवटा उपमहानगरपालिका भएका जिल्ला चाहिँ कतिवटा छन् त? अप्सनमा रहेका छन् 5 4 3 2 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। दुईवटा उपमहानगरपालिका भएका जिल्ला चाहिँ कतिवटा छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त साथीहरू, 3वटा रहेका छन् है त। दुईवटा उपमहानगरपालिका भएका जिल्ला भनेका चाहिँ कतिवटा रहेका छन् त? 3वटा रहेका छन्। ती कुन कुन हुन् त? ती कुन कुन हुन् भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ सुनसरी हो, अर्को भनेको चाहिँ कुन त बारा भइहाल्यो, त्यसरी अर्को भनेको चाहिँ दाङ है त। ल, यी 3वटा जिल्ला हुन् है त साथीहरू। दुईवटा उपमहानगरपालिका भएका जिल्ला भनेका चाहिँ कुन कुन हुन् त? एउटा सुनसरी, अर्को भनेको चाहिँ बारा, अर्को भनेको चाहिँ दाङ भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 6 मा रहेको छ सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला भनेको चाहिँ कुन हो त? अप्सनमा रहेका छन् रौतहट, धादिङ, काठमाडौँ र भक्तपुर, बागलुङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ रौतहट है त साथीहरू। सबैभन्दा धेरै के त नगरपालिका भएको जिल्ला भनेको चाहिँ कुन त? रौतहट हो, जसमा तपाईँको 16वटा है त, 16वटा नगरपालिका रहेका छन्। यसमा कतिवटा त? 16वटा चाहिँ नगरपालिका रहेका छन्। त्यसै गरी धेरै गाउँपालिका भएको जिल्ला भनेको चाहिँ कुन त फेरि? धादिङ हो। यो भनेको चाहिँ गाउँपालिका धेरै भएको जिल्ला भनेको चाहिँ कुन त? धादिङ हो, जसमा चाहिँ 11वटा के त गाउँपालिका रहेका छन् भनेर बुझ्नु पर्यो। त्यसै गरी यो काठमाडौँ र भक्तपुर भनेका चाहिँ के त? यी भनेका चाहिँ गाउँपालिका नभएका जिल्ला हुन्। गाउँपालिका नभएका जिल्ला भनेका चाहिँ कति? दुईवटा। कुन कुन हुन् त? काठमाडौँ र भक्तपुर भनेर बुझ्नु पर्यो। त्यसै गरी यो बागलुङ भनेको चाहिँ साथीहरू यो भनेको तपाईँको झोलुङ्गे पुलको उपनामबाट चिनिने एउटा चाहिँ जिल्ला हो भनेर चाहिँ सम्झिनु होला है। त्यसमा के रहेछ त? झोलुङ्गे पुलको उपनामबाट चिनिने जिल्ला भनेको चाहिँ कुन त? बागलुङ हो भनेर चाहिँ बुझ्नु होला है त। प्रश्नले चाहिँ हेर्दा के सोधेको छ त? सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो भनेर सोधेको छ। यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए रौतहट हुन्छ, जसमा चाहिँ 16वटा चाहिँ नगरपालिका रहेका छन् भनेर बुझ्नु पर्यो। त्यसै गरी धेरै गाउँपालिका भएको जिल्ला भनेको चाहिँ धादिङ हो, जसमा 11वटा गाउँपालिका रहेका छन्। त्यसै गरी काठमाडौँ र भक्तपुर भनेको चाहिँ यो गाउँपालिका नभएका जिल्ला भइहाल्यो दुईवटा। त्यसै गरी बागलुङ भनेको चाहिँ तपाईँको यो झोलुङ्गे पुलको उपनामबाट चिनिने एउटा चाहिँ जिल्ला हो भनेर चाहिँ सम्झिराख्नु होला। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ गण्डकी प्रदेशको सबैभन्दा अग्लो भूभाग चाहिँ कुन हो त? अप्सनमा रहेका छन् धौलागिरी हिमाल, चुरेन हिमाल, अपे हिमाल, पुथा हिमाल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। गण्डकी प्रदेशको सबैभन्दा अग्लो भूभाग चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ धौलागिरी हिमाल हो है त साथीहरू। गण्डकी प्रदेशको सबैभन्दा अग्लो भूभाग भनेको चाहिँ कुन त? धौलागिरी हिमाल हो भनेर बुझ्नु पर्यो। त्यसै गरी यो डोल्पामा रहेको चुरेन हिमाल भनेको चाहिँ कर्णाली प्रदेशको अग्लो भाग है त। कर्णाली प्रदेशको अग्लो भाग भनेको चाहिँ कुन त? डोल्पामा रहेको चुरेन हिमाल भनेर बुझ्नु होला। त्यसै गरी अपे हिमाल भनेको चाहिँ सुदूरपश्चिम प्रदेशको अग्लो भूभाग चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ अपे हिमाल। त्यसै गरी यो पुथा हिमाल चाहिँ के को त? पुथा हिमाल भनेको तपाईँको चाहिँ लुम्बिनी प्रदेशको है त। लुम्बिनी प्रदेशको चाहिँ अग्लो भूभाग भनेको चाहिँ कुन त? पुथा हिमाल भनेर चाहिँ बुझ्नु होला है त। के रहेछ त? एकचोटि प्रश्न हेर्नुहोस् है त। गण्डकी प्रदेशको सबैभन्दा अग्लो भूभाग भनेको चाहिँ कुन रहेछ त? धौलागिरी हिमाल रहेछ। त्यसै गरी डोल्पामा रहेको चुरेन हिमाल भनेको चाहिँ कर्णाली प्रदेशको अग्लो भूभाग रहेछ। अपे हिमाल भनेको चाहिँ सुदूरपश्चिम प्रदेशको, त्यसै गरी पुथा हिमाल भनेको चाहिँ लुम्बिनी प्रदेशको हो भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ, तराईका जिल्ला नभएको प्रदेश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, बागमती प्रदेश र चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तराईका जिल्ला नभएको प्रदेश भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ कर्णाली प्रदेश है त साथीहरू। तराईका जिल्ला नभएको प्रदेश भनेको चाहिँ कुन त? कर्णाली प्रदेश हो। त्यसै गरी यसमा चाहिँ तपाईँले यो कर्णाली प्रदेशका चाहिँ दुईवटा विशेषता चाहिँ बुझिराख्नु पर्यो है त। के भन्दाखेरि चाहिँ नेपालको सबैभन्दा ठुलो प्रदेश भनेको पनि कर्णाली प्रदेश हो र त्यसै गरी अर्को तपाईँले के बुझ्नु पर्छ, चीनसँग मात्र सिमाना जोडिएको एकमात्र प्रदेश भनेको चाहिँ कुन हो त? कर्णाली प्रदेश हो भनेर चाहिँ बुझ्नु होला है त। यी दुईवटा कुराहरू इक्जाममा चाहिँ धेरैचोटि चाहिँ सोधिसकेको छ। के रहेछ नि त? नेपालको सबैभन्दा ठुलो प्रदेश र त्यसै गरी चीनसँग मात्र सिमाना जोडिएको एकमात्र प्रदेश भनेको चाहिँ कर्णाली प्रदेश हो भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ प्रश्नले के सोधेको छ त? तराईका जिल्ला नभएको प्रदेश चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी कर्णाली प्रदेश is the correct answer है त। ल, बागमती प्रदेशको नगरपालिका विहीन जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् रसुवा, काठमाडौँ, भक्तपुर, ललितपुर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बागमती प्रदेशको नगरपालिका विहीन जिल्ला चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ रसुवा है त साथीहरू। बागमती प्रदेशको नगरपालिका विहीन जिल्ला भनेको चाहिँ कुन त? रसुवा हो भने त्यसै गरी यो काठमाडौँ र भक्तपुर भनेको चाहिँ तपाईँको बागमती प्रदेशका गाउँपालिका विहीन जिल्ला हुन्। यो मैले अघि नै तपाईँलाई चाहिँ भनिहालेँ है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ, नेपाललाई 7वटा प्रदेशमा चाहिँ कहिले विभाजन गर्यो त? अप्सनमा रहेका छन् 2063 माघ 1 गते, 2072 असोज 3 गते, 2073 जेठ 15 गते, 2074 वैशाख गते 1 गते गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाललाई 7वटा प्रदेशमा चाहिँ कहिले विभाजन गर्यो त? यसको सही एन्सर चाहिँ तल कमेन्ट गर्नुहोला है त साथीहरू। यसको सही एन्सर के हुन्छ कमेन्ट गर्नुहोला है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।